पाल्पाको रामपुर नगरपालिका ४ मा महिला समूहले दुना टपरी उद्योग सञ्चालनमा ल्याएका छन्। जंगलमा पाइने सालको पातको सदुपयोगसँगै महिलालाई स्वरोजगार बनाउने उद्देश्यले चेतनामूलक आमा समूह रामपुर ४ कासजोरीले उद्योग सञ्चालनमा ल्याएको हो। उद्योग सञ्चालनमा आएसँगै गाउँका महिलाले फुर्सदको समय आय आर्जनमा सदुपयोग गर्दै आएका छन्। फुर्सदमा गफ गरेर समय बिताउँदै आएका महिला अहिले उद्योगमा व्यस्त हुन थालेका छन्।
खाली समयमा पात ल्याउने, लाफा गाँस्ने, लाफा तयार पारेर यो मेसिनमा आएर आफूले जानेको सकेको गरिन्छ। लाफा गाँस्ने, टपरीहरू प्याक गर्ने गरिन्छ।
समूहले 3 महिनादेखि माग अनुसारको टपरी उत्पादन गर्दै आएको छ। चेतनामूलक आमा समूहले 3,50,000को लागतमा दुईवटा मेसिन ल्याई उत्पादन सुरु गरेको हो। साथै महिला समूहले रामपुर नगरपालिकाको 2 लाख आर्थिक सहयोग र अन्य समूहको गरी 5 लाखको लागतमा उद्योगका लागि भवन निर्माण गरेका छन्।
अन्त यति अन्त यताउता छरिएर बसेका महिलाहरू, कुना काप्चामा बस्ने महिलाहरूलाई पनि दुःख छ। ती महिलाहरूले पनि घर बस्दै गर्दा लाफा तयार पारेर सुत्ने समयलाई, दिने समयलाई ल्याइदियो भने हामी खरिद्छौँ र रामपुरलाई नै हामी साँच्चै भने वातावरणबाट पनि हामी अब प्लास्टिकको टपरीहरूलाई नै हामीले मुक्त गर्न सक्यौँ भने भोलिको दिनमा।
आमा समूहले उद्योग सञ्चालनका लागि एकजना कर्मचारी समेत राखेका छन्। अर्डर बढी भएको बेला समूहका सदस्यहरूले पनि पालैपालो आफै उपकरण चलाएर दुना टपरी उत्पादन गर्दै आएको छ। उद्योगबाट उत्पादित 100वटा टपरी 250 तथा 120वटा दुना 100 रुपैयाँमा बिक्री गर्दै आएको छ। कच्चा पदार्थको रूपमा रहेको ठूलो लाफा 1 रुपैयाँ र सानो लाफा 50 पैसाको दरले बिक्री गरिँदै आएको छ।
मेसिन ल्याउँदाखेरि लगभग 3 लाख भेट्यो, यताउता 3 लाख भेट्यो मेसिनलाई। त्यहाँदेखि ल्याउँदा भाडा यताउता गर्दाखेरि लगभग 3.5 भेट्यो।
रामपुर क्षेत्रको बढ्दो सहरीकरणसँगै सुन्दर प्लास्टिक मुक्त नगर निर्माणमा टेवा पुग्ने उद्योग सञ्चालन गर्दै आएको आमा समूहको अपेक्षा छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।